दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको संवादमा हामी भोलिबाट सुचारू हुन गइरहेको प्रतिनिधि सभाको बैठक र पछिल्लो समय प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धीको विवादास्पद अभिव्यक्ति र त्यो दिनको प्रश्नोत्तर कार्यक्रमपछि अब विपक्षी दलहरूले कसरी सदनलाई अगाडि बढाउँछ र सँगसँगै आर्थिक वर्ष 83-84 को बजेट सम्बन्धीको छलफल समेत प्रधानमन्त्रीको उक्त विवादास्पद अभिव्यक्तिपछि सदन अगाडि बढ्न नसक्दाखेरि छलफल अगाडि बढ्न सकेको छैन। अब बजेट कसरी पारित हुन्छ, कसरी पास हुन्छ, यी लगायतको विषयमा आज हामी बहस गर्नेछौँ र उक्त चर्चाको निम्ति मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेकी सांसद साजिदा सिद्दिकी। म्याडम स्वागत छ।
Thank you हजुर।
अब सबैभन्दा सुरुमा कुरा गरौँ ताजा ताजा एउटा स्टेटसबाट।
हुँ,
प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो दोस्रो फेसबुक अकाउन्ट, जसमा करिब करिब 6 लाखको हाराहारीमा फलोवर्स छ, उक्त फेसबुक पेज भनौँ अथवा अकाउन्ट मार्फत उहाँले म पनि राजदूत बन्न चाहन्छु,
हुँ, हुँ, हुँ,
मलाई प्रधानमन्त्रीको नम्बर कृपया उपलब्ध गरी पाउन भनेर अङ्ग्रेजीमा लेख्नुभएको छ। मैले नेपालीमा बताएँ, तपाईँले पढ्नुभयो?
हुँ। हिजो लेख्नु भएको? म आइडिया ए ओके।
आज राति लेखा भनौँ न।
मैले पढिनँ, मलाई आइडिया पनि भएन किनभने अब लेट our कति बजे आएको थियो होला, म आफ्नै काममा व्यस्त भएँ, मैले देखिनँ त्यो।
ए, उहाँको त्यो फेसबुक स्टेटस चाहिँ केही दिन अघि मात्रै उपराष्ट्रपति कार्यालयका सचिव पुष्कर जो हुनुहुन्छ उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई
हुँ, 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 हुँ,
मुख्य सचिव बनाइ पाऊँ, होइन भने मेरो समयावधिले म अब रिटायर्ड हुनेवाला छु, होइन भने राजदूतको लागि पनि मैले आवेदन भरेको छु, कृपया त्यसमा केही हुनसक्छ भने हजुरले विचार गरिदिनु होला भनेर पठाएको एसएमएस प्रति लक्षित छ।
हुँ।
तपाईँको केही छ टिप्पणी यसमा?
मलाई त कस्तो लाग्छ भने एउटा त देशको प्रधानमन्त्री त्यो लक्षित गरेर लेख्नु नपर्ने, अर्को कुरा सचिवज्यूले आफ्नो रिक्वेस्ट लेख्दैमा त्यो गलत हो जस्तो लागेन, किनभने सञ्चारको प्रयोग गर्ने हो। प्रधानमन्त्रीज्यूलाई भेट्न पाउनु भएन होला, उहाँले चाहिँ सञ्चार प्रयोग गर्नुभयो, मेसेज गर्नुभयो, आफ्नो डिमान्ड राख्नुभयो। उहाँले चाहिँ मलाई यो म अब रिटायर हुँदैछु, यो लेभलमा मलाई हेरिदिनुहोस् अथवा म एम्बेसडरको लागि दावेदार छु हेरिदिनुहोस् भन्ने, त्यसलाई त नेगेटिभ कुरा लिनु भएन नि, मलाई त्यस्तो लाग्छ।
होइन, अब नेपाल सरकारको एउटा सचिव को स्तरमा पुगिसकेको व्यक्तिले आफू म यो हुँदैछु अथवा मैले यसमा भरेको छु, कृपया त्यसमा चाहिँ हजुरको निगाह बक्सियोस् है भनेर भन्ने खालको स्टेटस पठाउनु ठिक हुन्छ भने, त्यो पनि प्रधानमन्त्रीलाई
निगा यस्तो छ, निगा बक्सियोस् भनेर भन्नु के कौन सा गलत भयो र? म तपाईँलाई यति पैसा दिँदैछु, तपाईँलाई यो बार्गेनिङ गर्दैछु भनेर भन्नुभएको छ र उहाँ सचिवज्यूले भन्नु भएन नि त। निगा बक्सियोस् भन्ने कुरा गलत होइन, मलाई त्यस्तो लाग्छ। अब मान्छेले के भन्छ, अब मैले पनि इक्जाम्पल, तपाईँ र मेरो केही काम हुनसक्छ, तर तपाईँ मभन्दा सिनियर हुनुहुन्छ भने म आउन पाएन भने त लौ न सर यसो गर्नु पर्यो भनेर मैले तपाईँलाई पठाउन सक्छु।
पाइयो।
त्यसको लागि त्यति गलतै हो र प्रहरीमा गएर 7-8 घन्टा बस्नुपर्ने जस्तो मलाई लाग्दैन। मेबी अब आफ्नो आफ्नो भ्यू हो होइन, मलाई चाहिँ त्यो गलत लागेन। रिक्वेस्ट गर्न त पाइयो त, मेरो पनि त मेरो चेयरम्यान हुनुहुन्छ, मैले रिक्वेस्ट गर्छु, मेरो कति ठाउँमा सिनियर हुन्छ रिक्वेस्ट गर्छु।
उहाँको इमिडिएट सिनियर त मुख्य सचिव हुनुहुन्छ होला अथवा अन्य कुनै पद्धति प्रक्रिया होला नि त, सिधै प्रधानमन्त्री समक्ष उक्त कुरा पठाउनु त
यस्तो होला, मलाई के लाग्छ भने उहाँले यस्तो होला, उहाँले प्रक्रियामा गएर होला तर मेसेज गर्नुभएको होला होइन।
उहाँको इमिडिएट बस त छ।
अब के सोच्नुभयो, किन गर्नुभयो होइन। प्रधानमन्त्री देश र जनताकै लागि काम गर्छु भनेर आइसकेकोलाई त्यो यति सानो कुरालाई त्यो नगरे भए हुन्थ्यो जस्तो मलाई लाग्छ। तर अब जे भयो भइहाल्यो।
ल खैर ठिकै छ। अब प्रधानमन्त्री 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 भनेर खोज्या खोजै गर्नुभएको थियो तपाईँहरूले, तपाईँले पनि विशेष गरी खोज्नु भएको थियो।
हुँ, हुँ,
तपाईँले बारम्बार सदनमा उठेर प्रधानमन्त्रीको खोज तलासी गर्नुभयो भनौँ न।
हुँ, हुँ,
उहाँ आउनुभयो, आइसकेपछि तपाईँहरूको प्रश्नको उत्तर पनि दिने प्रयास गर्नुभयो, तर सो दिन तपाईँहरू चुपचाप, तपाईँहरूसँग कुनै खालको एउटा गहकिलो खालको प्रश्नै रहेन रहेछ भन्ने गरी अहिले आलोचना हुन थाल्यो।
हुँ, हुँ, हुँ।
किन खोज्नु भएको थियो खासमा प्रधानमन्त्री?
यस्तो हो, प्रधानमन्त्री सदनको सांसद हुँदै प्रधानमन्त्री र गृह मन्त्रालय पनि आफैले राखिरहनु भएको छ, हामी सबैलाई थाहा छ नि त। प्रधानमन्त्रीले 15वटा क्वेसनमा एन्सर दिनुपर्ने भन्ने चाहिँ नियमावलीले बोल्छ।
त्यस्तो नियमावली छैन रे त, सभामुखले तपाईँहरूलाई भने सुन्नु भएन?
सभामुख आफैले अध्ययन नगरेर त बिग्रिया हो त कुरो। अनि
नियमावलीमा त्यो छैन, सभामुखले त्यत्तिकै भन्नुहुन्छ
तपाईँ अध्ययन गरिदिनुहोस् न त कृपया।
भनेपछि सभामुखलाई
मैले बोल्दा तपाईँलाई विश्वास हुँदैन। त्यत्रो विपक्ष साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू, सिनियर मान्यज्यूहरू हुनुहुन्छ, जो पटक पटक सदनमा बसेर काम गर्नुभएको छ होइन, सांसद हुनुभएको छ, कोही मन्त्री हुनुभएको छ होइन, उहाँहरूले छ भनेर भन्दा सम्मान्य सभामुखले छैन त भन्नुभएको थियो, तर छ। अनि क्वेसनको कुरा के भयो भने हामी डिमान्ड चाहिँ गरिरहेका हो, मैले आफै पनि डिमान्ड गरेको हो। 2-3 दिन अगाडि गएको बेलामा हातै मिलाएर ठ्याक्कै हामी यसरी थियौँ, उहाँ आउनुभयो र हातै मिलाउँदै लौ न प्रधानमन्त्रीज्यू, हजुरलाई हामीले खोजेको खोजेछौँ, हजुरले सदनबाट देश र जनतालाई पनि सम्बोधन गर्नुपर्छ, आइदिनुहोस् न भनेको हस् भन्नुभयो। कति हुन्छ म आउँछु हस् भन्नुभयो, हातै मिलाउँदा हस् भन्नुभयो, उहाँ जानुभयो।
सौहार्द नै थियो भेटघाट।
अनि मैले फेसबुकमा फोटो राखेर लेखेँ पनि, आज प्रधानमन्त्रीज्यूलाई मैले रिक्वेस्ट गरेको छु, उहाँले हस् भनेर जानुभयो भनेर मैले लेखा पनि छु, होइन।
तपाईँको रिक्वेस्ट मानेर आउनुभयो होइन,
मेरो रिक्वेस्ट मात्रै होइन, त्यो त अब सदनकै रिक्वेस्ट हो, त्यो मेरो मात्रै भन्न मिल्दैन।
तर तपाईँले व्यक्तिगत रूपमा भेटेर गरेको अर्को सत्रमै उहाँ आइदिनु भयो नि त।
होइन, मैले भने, मैले त्यति भने होइन, मैले भने आउनुभयो, खुसी पनि लाग्यो, अझ हाँस्दै जानुभयो हस् भन्दै होइन। अनि मैले पनि त्यही लेखेँ। तर अचम्मको कुरा के भयो भने प्रधानमन्त्रीज्यू आउनुभयो, हामीलाई प्लान त थाहा थिएन आउने, अब कतिखेर आउनुहुन्छ भने त के थाहा भएर आउनुभयो, हात उठाउनु भयो। अनि हात उठाएपछि आफ्नो टाइम माग्नुभयो, मागेपछि सभामुखज्यू पनि एकछिन कन्फ्युज भए जस्तो भयो। त्यो टिमसँग छलफल गर्नुभयो र समय दिनुभयो। समय दिइसकेपछि जानुभयो, आफ्नो कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि क्वेसन को सवालमा विपक्षीहरूले 15वटा लिनुपर्छ, तर लिखित लिनुहोस्, लिखित नै छ, लिखित लिनुहोस् भनेर भनिरहनु भएको थियो। पछि मैले सोचेँ किन लिखित रहेछ भनेको कुरा बल्ल मैले सोचेँ क्या। त्यो बेलामा त फ्याट फ्याट फ्याट, अब त्यत्रो विपक्षी साथीहरूसँग क्वेसन नहुने हुन्छ, त्यस्तो होइन।
रहेन रहेछ त, के को त्यस्तो होइन रहेछ।
नो नो नो, होइन होइन होइन, क्वेसनै मलाई सोध्नु न, म 50वटा क्वेसन गरिदिन्छु, त्यस्तो होइन। अनि उहाँहरूले के गर्नुभयो, म त अलिक पछाडि थिएँ कि त्यो दिन, अनि लिखितमै भन्ने कुरा भएको थियो। अनि लिखितमा हुँदैन, अब आइसकेपछि रोस्टेममा उभिसकेपछि अब सोध्नुहोस् भन्नुभयो सभामुखज्यूले। अब सोध्न थाल्नुभयो हाम्रो सिनियरदेखि लिएर अब मान्य पद्मा अर्यालदेखि लिएर,
त्यो सबै बुझिसक्यो, भूमिका नमान्नुहोस्, ठ्याक्कै प्रश्नमा जानुहोस्।
सुन्नु न, अरू साथीहरूले गर्नुभयो। गर्दाखेरि अब उत्तर दिँदा उहाँले केही कुराहरू ठिकै थियो, तर देशको सवालमा मेरो देशले पनि भारतको ल्यान्ड कब्जा गरेको छ अथवा त्यस्तो शब्दहरू बोल्दाखेरि अनि त्यहाँनिरबाट अलि गाह्रो भयो।
के गाह्रो भयो तपाईँहरूलाई?
हामीलाई होइन, सबैलाई गाह्रो भयो नि।
कसलाई गाह्रो भएको त?
देशको सवालमा यति यसरी गएर बोल्न मिल्छ त देशको प्रधानमन्त्रीले?
के बोल्नुभयो उहाँले?
देशको प्रधानमन्त्रीले आफ्नो भूको रक्षा गर्ने सवाल गर्नुपर्छ कि भारतले मात्रै मिचेको छैन, हामीले पनि मिचेको छौँ भन्नुहुन्छ? 10 गजाको नलेजै नभएर त्यसरी बोलिदिनुहुन्छ।
उहाँले
दुई तिनवटा कुरा फ्याक्टर छ हेर्नुहोस् है। एउटा 10 गजाको सवाल छ। अर्को कुरा के हो भने जुन दिन सायद अर्को दिन जस रविजी भारत जाने कुरा थियो, हतार हतारमा आएर बोल्नुभयो होइन, हतार हतारमा आएर बोल्नुभयो। अब दुई तिनजनाको क्वेसनमा लास्टमा त्यो आइसकेपछि म पनि हेरेको हेरै भएँ, हँ किन यस्तो बोल्नु भएको होला भनेर म पनि दङ्ग परिरहेको अवस्था होइन। त्यसले गर्दा अब केही त फ्याक्टर छ यो भित्रै रहस्य, यो बिना प्लानिङको प्रधानमन्त्रीज्यूले त्यसरी बोल्नु भएन जस्तो मलाई लाग्छ।
के प्लानिङ, कोसँगको प्लानिङमा यो बोल्नु परेको थियो र?
यदि
के उहाँ देशद्रोही नै भएर बोल्नु भएको हो त? त्यस्तो भए त्यस्तो गरी त केही बोले जस्तो लाग्दैन, जनताबाट पनि त्यस्तो केही पनि उ त्यो आएको छैन प्रतिक्रियाहरू। तपाईँहरू मात्रै अचम्मित पर्नुभएको छ। उहाँले त एउटा प्रधानमन्त्री अहिले त्यस्तो निस्क्यो जसले चाहिँ सत्य बोल्छ, भएको कुरा बोल्छ भनेर भन्नुभयो।
उसो भए तपाईँले प्रमाणित गरिदिनु न, उसो भए त्यो सत्य बोले हो भने सुन्नु न, होइन ठिक छ, तपाईँ पनि जनता हो, म पनि जनता हो।
मैले प्रमाणित गर्ने होइन, जनताले भन्दै हुनुहुन्छ।
यदि प्रधानमन्त्रीले बोलेको मेरो देशले पनि भारतको ल्यान्ड कब्जा गरेको छ भनेर बोल्दा तपाईँ चाहिँ ताली बजाएर बस्नुहुन्छ भने तपाईँ देशप्रतिको वफादार मान्छे नै होइन सर।
बालेन शाह त्यसो भए वफादार मान्छे होइन?
अनि आज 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 तपाईँले चाहिँ जनता रोडमा छैन भन्नुहुन्छ, कति बोलेको बोलै छ त, के देख्नुहुन्छ तपाईँहरू? रोडमा जनता आएको आइछ त, के देख्नुहुन्छ तपाईँहरू? तपाईँलाई अर्को कुरा भनौँ, सदनभित्रै राजसभाका साथीहरूले ताली पड्काएर बस्नुभयो त्यो ओढमा। यही हो नैतिकता, यही हो जिम्मेवारी। देशको संरक्षण गर्ने सवालमा तपाईँ चाहिँ सिरियस नहुने। मेरो देशले पनि भारतको जमिन कब्जा गरेको छ भनेपछि ताली बजाएर बस्नुभयो के सर?
त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको उक्त अभिव्यक्ति राज्यद्रोह जस्तै हो?
हो नि सर। तपाईँलाई थाहा छ कि थाहा छैन? म त त्यो बेला सदनमा थिएन, म सडकमै थिएँ। मलाई याद छ अलिअलि सरिता गिरी त्यो बेलाको मान्य हुनुहुन्थ्यो। यस्तै यस्तै अभिव्यक्तिमा उहाँको चाहिँ पार्टीले कारवाही गरे, उहाँको सांसद पद निलम्बित भएको होइन त, हो नि। त्यस कारणले देश र जनताको सवालमा यस्तो सिन्सियर विषयमा खै कसरी बोलिदिनु भयो? सार्वभौमको सवालमा, देशको सम्मानको सवालमा, देशको माटोको सवालमा, जनताको सुरक्षाको सवालमा अनि यसरी बोल्दाखेरि आज तपाईँलाई थाहा छ सुस्तातर्फ कस्तो त्यो बनाउँदै थियो नालाहरू, प्रहरी, भारतको प्रहरीहरू आएर पुरा सरिया ओहल्नुभयो होइन, उताका साथीहरू यता आउनुभयो। दिल्लीमा मैले अस्ति न्युज हेरेको, दिल्लीको एकजना मान्छेले पुरै यस्तो हात चुट्की बजाएर 3 करोड नेपाली जनता जति छ नेपालमा त्योभन्दा बढी त मेरो दिल्लीमा छ, अनि हाम्रो भारतको जमिन कब्जा गरेको छ, त्यहाँको प्रधानमन्त्रीले भन्नुभयो हाम्रो जमिन फिर्ता ले भनेर बोल्न थाले। यो एउटा मिडियामा बोलेपछि मेरो कान्छो बुवाले सुनेर कान्छो बुवाले नानी तैँले बोलेको ठिक रहेछ, मैले पनि हेरेँ भारतमा यस्तो कुराहरू गरेको रहेछ भनेर मलाई दाङबाट कान्छो बुवाले फोन गर्नुभयो। यो कुराहरू हेर्नुहोस्, यो चेयरमा जहाँ बसेका छौँ नि त्यो चेयरको गरिमा राख्नुपर्छ के सर? प्रधानमन्त्री not a joke, प्रधानमन्त्री सानो सानो चिज हो सर। कस्तो लाग्छ तपाईँलाई?
अब के गर्ने त?
देशको प्रधानमन्त्री हो त।
अब के गर्ने त? तपाईँलाई प्रधानमन्त्रीको पदमा राखिदिनु पर्यो कि के?
मलाई राख्नु पर्दैन अझै, किनभने प्रधानमन्त्रीको पदमा म नपुग्ने हैसियत चाहिँ राख्दिनँ भन्न मिल्दैन होइन। म राख्छु, मजाले राख्छु र देश र जनतालाई काम पनि गर्न सक्छु होइन।
तपाईँ बालेन्द्र शाह भन्दा योग्य प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
सायद किनभने सुन्नु न, किनभने होइन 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 सायद म भन्छु सायद, किनभने मेरो सिनियर टिम पनि छ, तर म चलाउन सक्छु, किनभने देश र जनतामा 25 इयर्स
सायद भन्ने त फेरि अब यो अल्पविराम लगाएर बोल्ने मान्छेहरू कहिले पनि कन्फिडेन्ट हुँदैनन् क्या। बालेन्द्र शाह र तपाईँमा को योग्य प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्छ होला? अहिले तत्काल बन्नु परिहाल्यो भने
त्यो त साजिदा सिद्दिकीले नै राख्छ, त्यो त साजिदा सिद्दिकीले राख्छ, जो देशप्रति वफादार छ, प्लानिङमा काम गर्छ, देश र जनताको भावना बुझेको छ होइन, त्यसले राख्छ।
हो र?
त्यस कारणले यदि बालेन सर मेरो अहिलेको प्रधानमन्त्री र मेरो कुरा आयो भने त म नै राख्छु जस्तो लाग्छ।
ए, अब सदनमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? बजेट सम्बन्धीको छलफल नगर्ने, हुन नदिने, देशको यत्रो बजेटको कुरा छ, त्यसलाई अब तपाईँहरूले डामाडोल रूपमा स्थगित गराएरै मात्रै बस्ने, वेल घेरेरै मात्रै बस्ने
अरू केही भन्न बाँकी छ? थप्नुहोस् अनि म उत्तर दिन्छु।
होइन? प्रश्न यही हो।
एउटा दुईटा सवाल मसँग आफै पनि खेलिरहेछ क्या दिमागमा। एउटा देशको बजेटको सवाल छ, अर्को देशको संविधान, ऐन, कानुन, नियमावलीको रक्षाको कुरा छ, अर्को देशको सम्मानको कुरा छ। त्यसले गर्दा अब यो सबै कुरा हेर्दा अब सिनियर टिम हुनुहुन्छ, अब भोलिदेखि सदन भनेको छ के अरे 25देखि, अब छलफलका आधारमा हामी अगाडि बढ्छौँ। मैले अब यहाँ बसेर यो गर्न सक्छु भन्ने अवस्थामा ठ्याक्कै बोल्न मिल्दैन, तर के हो भने देश र जनताका लागि आउने बजेटका सवाल सजिलो तरिकाले जानुपर्छ, त्यसमा हामी सपोर्ट गर्छौँ। नियमावली अन्तर्गतमा रहेका कुराहरू सरकार पक्षले पनि गर्नु पर्यो, हामी सबैले पनि गर्नु पर्यो। अर्को कुरा संशोधनको विषयहरू छ, संशोधनको विषयहरूमा पनि मेरो एउटा च्याप्टर परेको थियो कि हजुर, संविधानको एउटा च्याप्टर मेरो परेको थियो।
प्लिज भन्नु न।
अब अरू साथीहरूको मान्यज्यूहरूको पनि धेरै प्रश्नहरू भनौँ न, प्रश्न त्यहाँ आएको क्वेरीमा एन्सरहरू दिइरहनु भएको छ। अब सम्मान्य सभामुखज्यूले सुरुमा सङ्ख्यै नपुग्दा यसरी पास गरेर जानुभयो, त्यो हङ्गामा त्यसरी चल्या हो सर होइन?
सङ्ख्यै पुगेन, कस्तो अचम्म कुरा गर्नुहुन्छ तपाईँ।
ओ यस, पहिला पुगेको थिएन नि। रियल रियल सर, रियल। म कहिले पनि चिटिङ गर्दैन।
183 छ, के अरे सङ्ख्या पुग्दैन भन्नुहुन्छ।
नो नो नो, त्यो दिन जुन दिन घोषणा गर्दै हुनुहुन्थ्यो नि, पास गर्दै हुनुहुन्थ्यो, त्यो दिन त 10-15 जना मात्रै हुनुहुन्थ्यो। सुन्नु न, म भन्दैछु, नो नो नो, म भन्दैछु त्यो दिन कम हुनुहुन्थ्यो होइन, बरु हामी नारा जुलुस गर्ने साथीहरू मान्यज्यूहरू सबै लगभग थियौँ।
कुल उपस्थित सङ्ख्याको 2/3
अनि जब यहाँ सङ्ख्या पुग्दैन किन पास गरेको भन्ने कुराहरू उठिसकेपछि राजसभाका साथीहरूले फोन गर्दै सांसदज्यूहरूलाई बोलाउनु भएको छ के सर, त्यसपछि बल्ल हल भरेको
पास भइसकेपछि, पासको घोषणा भइसकेपछि
नै पास हुँदै हुँदै थियो, पास हुँदै थियो, पास हुँदै थियो।
त भइगयो त, सङ्ख्या पुगे त भइहाल्यो त।
त्यसरी त हुँदैन नि सर। हरेक चिजमा सङ्ख्याका कुरा गरेर तपाईँले देश बेचिदिने, हरेक कुरामा तपाईँले सुन्नु न, तपाईँले सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न सर, तपाईँले सङ्ख्याको कुरा गर्ने अनि संविधानमै मिच्दिने, तपाईँले सङ्ख्याको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ संशोधनको विषयमा बजेटको हेरफेर गरिदिने, तपाईँले सङ्ख्याको कुरा गर्नुहुन्छ, तपाईँ शिक्षामा लगेर कर हानिदिनु भएको छ, तपाईँले स्वास्थ्यमा कर राखिदिनु भएको छ, तपाईँले गर्नु भएको छ, के गर्नु भएको छैन के सर?
कसले देश बेच्यो? फेरि तपाईँ यस्तो अचम्म कुरा गर्नुहुन्छ, देश बेच्ने विषय पास भएको छ संसदबाट? एउटा
त्यसले गर्दा हरेक चिज सङ्ख्या हुँदैन के। कहिले कहिले त सरकारमा भएको कुरा र सरकारमा भएका साथीहरू, यो दुईटा कुरालाई म्याचिङ गरेर प्रतिपक्षमा आउट भएका साथीहरूलाई पनि लिएर एकै ठाउँबाट विकासका कुरा गर्न सक्छौँ त।
तपाईँहरू त विकास विरोधी हो भन्छन्, जनताले कुरा के गर्ने, थप कुरै गर्नु परेन।
मानव अधिकार संरक्षणका सवालमा ए हामी विकास विरोधी भएको भए आज यो जे देख्नुहुन्छ यो चाहिँ विरोधी भएर भएको हो सर। 72 देखि सुन्नु न, नो नो नो, 72 सुन्नु सुन्नु, 72 देखि 82 सम्मको विकासै विकास भएको अवस्था पनि छ, केही बाँकी छ योजनाहरू, त्यो होला।
प्रत्येक दिन संसदको कार्यसूची अगाडि बढ्न दिनुभएको छैन सुरु भएदेखि तपाईँहरूले।
अर्को कुरा के हो भने किन बढेन भन्ने पनि खोज्नुपर्छ के सर। किन सम्मानीय सभामुखज्यूले फेयर गर्न सक्नु भएन, किन प्रधानमन्त्रीज्यू चाहिँ त्यति दिन आउनु भएन? त्यसो हो भने त अब त हामीले दिमागमा सोच्नु पर्यो त। एकातर्फबाट तपाईँ सुकुम्बासी हानिरहनु भएको थियो डोजरले, अर्को तर्फबाट सदनमा तपाईँले चाहिँ आउनु पर्थ्यो, आउनु भएन, उता पनि विरोध भयो, रोडमा पनि विरोध भइरहेछ, सदन र सडक दुईटामा विरोध भइरहेछ। यसको प्लानिङ के हो त भन्ने कुरामा पनि अब ध्यान जाने कि नजाने सर? ध्यान जाने कि नजाने? हामी के चाहेर त्यहाँभित्र आन्दोलन गरे हो र दैनिक छलफल भएको छ, छलफल भइसकेपछि लास्टमा विरोध भएको छ।
ल हेर्नुहोस् है, सुकुम्बासीको विषयमा उहाँले प्रष्ट उत्तर दिइसक्नुभयो। काठमाडौँभित्रको बागमती किनारमा बसेका सुकुम्बासीहरूलाई तत्काल हटाउनु पर्ने कारण के के थियो भनेर उहाँले स्पष्ट बताइसक्नुभयो। तर बाहिर त्यसो हुँदैन भनेर उहाँले भन्नुभयो।
त्यो मलाई थाहा छ, यस्तो छ, त्यो मलाई थाहा छ, सुन्नु, त्यो मलाई राम्ररी थाहा छ।
देशको सीमाको बारेमा पनि उहाँले प्रष्ट रूपमा बताउनु भयो, खुला रूपमा बताउनु भयो।
त्यो सुन्नु सर, सुन्नु सर, त्यो मलाई सुन्नु न, प्रधानमन्त्रीज्यूले भन्नु पर्दैन, हामीलाई थाहा छ।
अब बाँकी के को रह्यो त उत्तर?
हामीले के भने हो भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले के भने हो भने कम्तीमा म्यानेजमेन्ट गरेर तपाईँहरूले बसालिदिनुहोस् भने मात्रै त हो नि।
तपाईँलाई थाहा छ भने किन प्रश्न सोध्नु पर्यो त? म्यानेजमेन्ट गरिरहनु पर्छ, होल्डिङ सेन्टरहरू ठाउँ ठाउँमा खोला देख्नुहुन्न, बसिरहनु भएको छ त्यत्रो।
होल्ड सेन्टरमा समस्या भएको देख्नु भएन, एकजनाको डेथ भयो भन्ने देख्नु भएन, हेल्थको प्रब्लम त्यही छ, खाना प्रब्लम त्यही छ।
के समस्या छ?
म कतिपटक बोल्नु सर, अस्ति एकजनाको डेथ भयो देख्नु भएन। अब कति कति दिन हुन आँट्यो, 45 या कति दिन हुन आँट्यो, अझैसम्म म्यानेजमेन्ट गर्न नसक्ने। एकातर्फबाट देशको प्रधानमन्त्रीले भन्नुहुन्छ
के म्यानेजमेन्ट गर्नुपर्ने बाँकी रह्यो र त्यहाँ?
ए बाबा उहाँहरूलाई सेटल गर्नु पर्दैन, सधैँ सधैँ त्यो सेन्टरमा राखिरहनुपर्छ। सेन्टर भनेको के हो? त्यो त इमर्जेन्सीमा राखिने चिज हो नि त। आज तपाईँको एक महिनाभन्दा क्रस भइसक्यो, उहाँहरू सेन्टरमा हुनुहुन्छ।
100 दिन कुर्दिनु पर्यो क्या? उहाँहरूले भन्नुभएको छ त 100 दिन।
100 दिन कुर्नको लागि
किन नसक्ने तपाईँहरूले? जाबो 100 दिन यत्रो, अब 60 दिनभन्दा बढी दिन घर्किसक्यो, केही दिन कुर्दिनुहोस् न, रिजल्ट आउँछ। आत्तिएर हुँदैन, अतारिएर हुँदैन।
तपाईँ जा सर, तपाईँ जाबो 100 दिन भन्नुहुन्छ, कुर्दिनुहोस् भन्नुहुन्छ, अनि 100 दिनमा जे जे बमन्डर भइरहेछ हामी हेरेर बस्नुपर्ने, हामीले आँखा बन्द गर्नुपर्ने, हामीले कान बन्द गर्नुपर्ने, नाक बन्द गर्नुपर्ने, मुख बन्द गर्नुपर्ने।
कहाँ बबन्डर? तपाईँहरूको लागि बबन्डर भयो, तपाईँहरूको लागि बबन्डर भयो भन्दैमा त्यसलाई बवन्डर मानिदिनु पर्ने आम मानिसले।
यो हाम्रो लागि मात्रै हो र सर, देश र जनताको लागि होइन।
त्यस्तै देखिया छ।
देश र जनता त्यसो हो भने आज रासपाको केही सांसदहरू प्रधानमन्त्रीकै विरोधमा उत्रिसक्नु भएको छ।
खै त कुन जनता कहाँ उत्रिनु भएको छ? खोइ को उत्रिनु भएको छ?
प्रधानमन्त्रीले बोलेको गलत छ।
नाम लिनुहोस् त, रासोपाको कुन सांसद उत्रिनु भएको छ?
किन इन्द्राजीले बोलिरहनु भएको छैन?
के बोल्नु भएको छ उहाँले?
बोल्नु भएको छैन, उहाँले गलत गर्नुभयो भनेर बोल्नु भएको छैन।
इन्दिरा राणाले बोल्नु भएको छ?
यस, उहाँ मिडियामा हेर्नु न,
कहाँ बोल्नु भएको छ? बालेन्द्र शाहले गल्ती गर्नुभयो भनेर इन्दिरा राणा मगरले बोल्नुभयो?
हो नि, उहाँले बोलेको यो गलत हो भनेर भन्नुभएको छ नि। अस्ति बानिया सरको इन्टरभ्यूमा पनि भन्नुभएको छ, म पनि त्यही छु। किन बोल्दैनन्? सत्य के रासपामा सबै चुप्लाएर बस्ने मान्छे छन् र? रासपामा पनि त राम्रो मान्छे हुनुहुन्छ।
के भन्नुभयो अरे इन्दिरा राणा मगरले बालेन्द्र शाह विरुद्ध?
त्यो नबोल्नु पर्ने, 10 गजाको सवालमा नबोल्नु पर्ने। 10 गजा हो,
ए, सीमा सम्बन्धी चाहिँ बालेन्द्र शाहले गलत बोल्नुभयो भनेर रासोपाको इन्दिरा राणा मगरले भन्नुभयो?
जस्तो 10 गजा फरक कुरा हो, तर उहाँले चाहिँ यो मिचेको कुरा गरिदिनु भयो, यो नगर्नुपर्ने भन्ने कुरा त्यही सेन्समा आइरहेको छ बानियाजीको इन्टरभ्यू देख्नु हो,
सेन्समा होइन बोल्नुभयो भने तपाईँले त्यो सेन्स लगाउनु भयो होला नि त।
त्यही कुरा हो उहाँले भनिरहनु भएको छ। उहाँ लगायत अस्ति सदनभित्र हेर्नु न, प्रधानमन्त्रीज्यूले बोल्दाखेरि सबले ताली पड्काएको थिए, एकजना मान्नेले पड्काउनु भएन। कस्तो नामै याद आएन।
तपाईँले ठ्याक्कै देख्नुभयो नि त्यो भिडमा एकजना नपड्काएको, फेरि यो छ क्या तपाईँहरूको तरिका?
मैले यस्तो यस्तो होइन, म यस्तै थिएँ त्यो दिन।
आफैलाई हाँस उठाएको छैन यो बोल्दाखेरि, कस्तो यस्तो हुन्छ र?
न त्यो दिन यहाँनिर कस्तो नाम याद आएन, उहाँको बेबी छ कि, उहाँ अर्को पार्टीबाट रासपामा आउनु भएको, एकदम लिपियाधुरा हाम्रो भनेर नारा जुलुस पनि गर्नुहुन्थ्यो। यस्तो ठ्याक्कै यस्तो थियौँ कि हामी यस्तो।
तपाईँले त्यो भिडमा उहाँले मात्रै नबजाएको ठ्याक्कै देख्नुभयो, बा गजब।
त्यो मैले पनि देखेँ, पछि मिडियामा पनि आयो।
अनि
त्यही भएर हेर्नुहोस्, देशप्रेमी मान्छेहरू छ। मैले भनेको छु, प्रधानमन्त्रीज्यूको एडभाइजर को हो, सायद एडभाइजरले एडभाइस गलत दिनुभयो, यो गलत गर्नु हुँदैन, दिनु हुँदैन भनेको पनि छु मैले। त रोस्टेमबाट प्रधानमन्त्रीज्यूको राजीनामा मागेको मान्छे हो नि त सर, मागेँ नि।
अर्थमन्त्री तपाईँले राजीनामा माग्नुभयो होइन आफू प्रधानमन्त्री बन्नलाई?
न न न न म बन्नलाई होइन, उहाँको जे भनाइ थियो त्यसमा चाहिँ मागेको। हेर्नुहोस् न
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय सभामा के भन्नुभयो तपाईँलाई थाहा छ?
के भन्नु हो।
प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति उहाँले माफी पनि माग्नुहुन्न, बजेट बहुमतबाट पारित हुन्छ
अब उहाँहरू बहुमतमै हुनुहुन्छ, उहाँहरूलाई त जे जे गर्नु छ गर्नु भइगयो त। सामान्य सभामुखले पनि म पेलेरै पास गर्छु भन्नुभएको छ, जानुहोस् बाबा।
भन्नुभयो। त्यस्तै भन्नुभयो?
यस। अनि म सदनमा अनि मैले भने हजुर हो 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 तपाईँहरूले यस्तो अस्तिको अब गते त मलाई याद छैन सर, त्यो हेर्नुपर्छ।
कहाँ भन्नुभयो? त्यो शब्दै बोल्नुभयो म पेलेर अगाडि बढ्छु भनेर? कहिले भन्नुभयो भन्नु त? कति गते? कति गते भन्नु न।
अनि पछि चाहिँ मैले पनि पछाडिबाट समय माग्दा हात उठाएँ, दिनु भएन माइक होइन। अनि मैले भने सधैँभरि त हजुरले पेलेरै पास गर्नुभएको छ सम्माननीय सभामुख महोदय, यो के नयाँ कुरा भयो त भने होइन। अनि होइन अब प्रतिस्पर्धा, अनि होइन त्यसो हो भने त प्रतिस्पर्धा गरौँ भने मैले। अनि होइन प्रतिस्पर्धा त विकासमा गरौँ, एजुकेसनमा गरौँ, हेल्थमा गरौँ भन्नुभयो। वाउ सो नाइस, म चुप लाएँ। हो नि, राम्रो कुरा गर्नुभयो होइन, राम्रो कुरा गर्नुभयो।
राम्रो कुरा गर्नुभयो त्यहाँ, नाजवाफ हुनुभयो तपाईँ।
राम्रो कुरामा चाहिँ प्रतिस्पर्धा हुन्छ भने त्यो त राम्रो कुरा हो। अनि म चुप लाएँ। अनि मैले सोचेँ, यहाँ त पुरा प्रतिस्पर्धा यसो गरौँ भन्नुहुन्छ त, अर्कोतर्फबाट टिमले ल्याएर करको कर गरिरहे, कर राखेको राखे गरिरहेछ भने कता गएर प्रतिस्पर्धा गर्ने? भोइस र फिल्डको वर्क त मिल्दै मिल्दैन भनेर सोचिरहेँ। बट मैले फर्काएन, फर्काउन जरुरी पनि छैन नि। अब उहाँ मेरो सिनियर पनि हो, सम्माननीय सभामुख महोदय हो, कहिले कहिले मैले गल्ती गर्दा उहाँले मलाई जोगाउनु पनि पर्छ होइन, त्यसले गर्दा मैले फेरि उत्तर दिएन। बट मैले सोचेँ कि प्रतिस्पर्धा यदि देश र जनताको लागि हो भने त के बिग्रिएको छ र, एकै ठाउँबाट जाऊ न।
स्वर्णिम वाग्लेको उक्त भनाइप्रति तपाईँको भनाइ के हो?
स्वर्णिम सरले अब आफ्नो टिमको रक्षा गर्दै हिँड्नु भएको होला। त्यो यदि स्वर्णिम सरले त्यो बोलिरहनु भएको छ भने त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन नि त। रङलाई रङ भन्न सिक्नु पर्यो नि त। प्रधानमन्त्रीले रोस्टेममा उम्मेर बोलेको कुरालाई यो गलत भयो है, यसलाई सच्याएर जानुपर्छ भनेर भन्न नसक्ने अनि के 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 हाम्रो के नेपाली जनता हुनसक्छ त? अनि बजेट तपाईँ पास गरेर जान्छु, ए बाबा तपाईँको बहुमत छ, तपाईँले बजेट पास गर्नु न, पास गर्नु न। तपाईँ बत्तीमा कर लगाउनु भएको छ, पास गर्नुहोस् होइन। तपाईँ अस्पतालमा कर लगाउनु भएको छ, पास गर्नुहोस्। तपाईँले शिक्षामा कर लगाउनु भएको छ, पास गर्नुहोस्। अहिले तपाईँका गाडीका काण्डहरू कति मिडियामा आइरहेको छ, अब होला नहोला त्यो अर्को पाटो होला। तपाईँ सबै चिज पास गरिरहनु भएको छ त। हामीले त के भनेको छ भने मर्न थालेको मानिस अस्पताल पुगेछ, ऊ चाहिँ बचाउनलाई कति हम्मे परेको हुन्छ, उसले कर तिरिरहने त। एउटा यो मैले देखेको छु, यो काठमाडौँमा टेम्पो चलाउनुहुन्छ दिदीबहिनीहरू, म प्रायः टेम्पोमा पनि हिँड्छु के सदन यताउता जाँदा, अनि मैले सोध्छु मेरो बच्चा यहाँ बोर्डिङ पढिरहेछ होइन, तर त्यो उहाँको बच्चा बोर्डिङ पढ्दा त्यो आमाले टेम्पो चलाएर पैसा तिरिरहनु भएको छ, त्यो हेर्ने कि नहेर्ने, अनि कर लगाउने। एकातर्फबाट शिक्षा, स्वास्थ्य, गाँसबास, कपास मौलिक हकले चाहिँ हामीलाई दिन्छ होइन, अर्कोतर्फबाट तपाईँले कर लगाइरहनु भएको छ, अनि तपाईँ त जे पनि गरे हुँदो रहेछ के, गर्नुहोस् न त, तपाईँ फ्री छ के बाबा, गर्नुहोस्। त्यसो हो भने त विपक्ष साथीहरू सदनमा किन जानु पर्यो, हामी नगए पुगेको त, पास गर्दै जानुहोस् न तपाईँ। यस्तो कुराहरू गर्नु हुँदैन।
ल, अब एकदम अन्तिममा छोटो उत्तर दिने प्रयास गर्नुहोस्, अन्तिम प्रश्न पनि र छोटो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै 5 दिने दिल्ली भ्रमण सकाएर नेपाल फर्किनु भएको छ। उहाँको भ्रमणलाई भारतले यस्तो जोरदार स्वागत गर्यो कि चर्चा भइरहेको छ कुनै पनि प्रधानमन्त्री स्तरीय स्वागतभन्दा कम देखिएन र अहिलेसम्मको इतिहासमा सबैभन्दा जोरदार स्वागत भयो भनेर। कतिको उपलब्धिपूर्ण देख्नुहुन्छ तपाईँले उक्त भ्रमणलाई? छोटोमा सक्याउनुहोस्।
अब भारत धेरैको लागि ठुलो कुरा होला, तर मेरो लागि भारत ठुलो कुरो होइन।
होइन, यो भ्रमणको विषयमा भन्नुहोस् न।
किन सुन्नु, म भन्दैछु ठुलो कुरो होइन। अर्को कुरा के हो भने भारतले स्वागत सम्मान गर्नु भनेको त्यो नराम्रो विषय पनि होइन। आफ्नो देशमा आएको पाहुनालाई अतिथि देव भव स्वागत सम्मान गर्नुभएको छ, त्यो राम्रो कुरा हो। हाम्रो देशमा आए पनि हामीले पनि गर्छौँ, हामी बाहिर देशमा जाँदा बाहिर पनि गर्नुहुन्छ, त्यो ठुलो कुरा लिनु हुँदैन।
20 सेकेन्डमा सकाउनुहोस् त।
तर अबको वर्क प्लान के हो त इम्पोर्टेन्ट त्यो हो नि त। अब रविजी फर्किसकेपछि वर्क प्लान के हो त भन्ने कुरा इम्पोर्टेन्ट हो। यदि त्यसो हो भने म अब के भन्छु भने म केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष को पालामा लिपियाधुरा लिपुलेख कालापानीको म्याप सो गरियो। तपाईँ दुवै देशको प्रधानमन्त्री र रविजीलाई म अनुरोध गर्न चाहन्छु यो मिडियाबाट, अब तपाईँले के गर्नुहोस् भने नेपालको सेना लगेर मेरो जग्गा चाहिँ सुरक्षा गराउनुहोस्। भइगयो त, भइगयो त, गर्नु पर्यो त, गर्नु पर्यो त।
त्यति गरेदेखि यो भ्रमण उपलब्धिपूर्ण हुन्छ होइन?
अर्को कुरा, भारतले सहयोग गरेको छैन, भारतबाट यति पैसा ल्याए भन्नुहुन्छ भने भारतले सधैँ सहयोग गरे मैले देखेको छु। इन्डिया एम्बेसी यहीँ छ होइन, स्कुलदेखि लिएर एम्बुलेन्सदेखि लिएर के अरे स्कुलको बसदेखि लिएर बिल्डिङदेखि लिएर सहयोग गरेकै गरेछ होइन।
सबै सहयोग पाइरहेको छ।
अब नयाँ सहयोग के हो भने तपाईँको चाहिँ फ्रेन्डसिपको कुरा हुनसक्छ। हामी त दुईटा देश हो नि त, हाम्रो त मैत्री सम्बन्ध छ, फ्रेन्डसिप छ भने अब त्यो सम्बन्धलाई अगाडि जोगाएर लैजान त त्यो हामी सबैको कर्तव्य हो, त्यसमा त के टाउको दुखाइ भएर।
हस् हस्, आइदिनु भयो, धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।